दर्शकवृन्द नमस्कार। सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 8 डोलु शुक्रबारे सामुदायिक भवनमा 7 दिने आमास शिविर 2081 साल फागुन 22 गतेदेखि 28 गतेसम्म 7 दिने आमास उपचार चलेको छ र यो 7 दिनको अवधिभरि यहाँ चाहिँ स्थानीय र अन्य टाढा टाढाका बिरामीहरू पनि यहाँ आएर उपचार गराउनु भएको छ र अन्य टाढा टाढाका बिमारीहरूलाई खाना बस्न सम्पूर्णको व्यवस्थापन गर्नको लागि यहाँ हाम्रा व्यवस्थापन समितिका प्रतिनिधि हुनुहुन्छ र आउनुहोस् र म उहाँ प्रतिनिधि र यहाँ बस्नुहुने बिरामीजनको विचारहरू यहाँहरू सामु राख्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ गइरहेको छु। नमस्कार यहाँलाई।
हजुर नमस्कार, जय प्रेम हजुर।
हजुरको परिचय थोरै पाउँ।
म चाहिँ मेरो नाम चाहिँ प्रताप राई हो, म दोमोङछा हो हजुर। प्रताप दोमोङछा भनेर सबैले चिन्नुहुन्छ हाम्रो समितिज्यूहरूले।
हजुर। अनि यहाँ अब तपाईँ यहाँ व्यवस्थापन समिति बिरामी टाढा टाढा आएको बिरामीहरूलाई व्यवस्थापनमा खटिनु भएको छ। यो शिविरमा टाढा टाढा कहाँ कहाँबाट आउनुभएको थियो र कतिजना हुनुहुन्थ्यो, हाम्रो दर्शकवृन्दको जानकारीको लागि बताइदिनु हुन अनुरोध गर्दछु।
हजुर, यसपालि यहाँ हाम्रो शुक्रबारे चाहिँ दोहोरो भन्ने ठाउँमा शनिचरेमा चाहिँ जम्मा हाम्रो बिरामी पाहुनाहरू चाहिँ 9जना आउनु भएको छ। अनि झापा, अनि धनकुटा, अनि तपाईँको हाम्रो के अरे उल्लाबारीबाट पनि आउनु भएको छ। गरी जम्मा टोटल चाहिँ 9जना आउनु भएको छ हजुर।
अनि अब यसरी व्यवस्थापन गरिरहँदा उहाँहरूको कस्तो मनोभावनाहरू पाइयो अथवा उहाँहरूले चाहिँ अब यो समितिले चाहिँ उहाँहरूलाई खाना बस्न सबैको सुविधा दिँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
उहाँहरूलाई म सोधपुछ गरिरहन्छु बेलुका होइन, कस्तो छ के छ, खानुको लागि कस्तो व्यवस्थापन छ के छ भनेर उहाँहरूले मैले सोध्छु। उहाँहरूले राम्रै दिनुभएको छ। खाना बस्नुको लागि एकदम सुविधा राम्रो गर्नुभएको छ भनिराख्नु भएको छ होइन। अनि खाना खानु भएको छ छैन, सुत्ने कस्तो छ के छ भनेर मैले सबै सोध्छु। अनि राम्रो पनि गरिरहेका छौँ हामीले समितिहरूले जस व्यवस्थापनको लागि सुत्न खानको लागि चाहिँ।
ल, हामी अब हजुरलाई व्यवस्थापन गरेर यहाँ बस्नुभएका हाम्रा बिरामीजनसँग हामी एकछिन जोडिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल नमस्कार दाइ,
नमस्कार, मेरो लोकप्रसाद राई हो।
हजुरको नाम? लोकप्रसाद राई। तपाईँ कहाँबाट आउनुभयो?
म उर्लाबारी 1 लक्ष्मीझारबाट।
ए, उर्लाबारी 1 लक्ष्मीझारबाट। भनिदिउँ, यहाँ चाहिँ अब टाढो भएर तपाईँ चाहिँ यहीँ नै बस्न बाध्य हुनुभयो होइन?
टाढो भएर यहीँ बस्न बाध्य भयो। तर यहाँ मेरो प्यारालाइस हो हजुर।
तपाईँको बिमार के थियो? ए हजुर
देब्रे पाटा सबै हात खुट्टै हो।
हजुर। अनि तपाईँ त विभिन्न शिविरहरूमा पनि हिँडिरहनु भएको छ होइन? यो चाहिँ यो शिविरमा चाहिँ भन्यो, योभन्दा अगाडि कुन शिविरमा हुनुहुन्थ्यो?
म जम्मा 7वटा शिविर गएँ।
ए 7वटा शिविरमा तपाईँ
7वटा शिविरमा जाँदा फर्स्ट शिविरमा जाँदाखेरि म हिँड्न सक्थिनँ, लेट्रिन बस्नु पनि कुर्सी चाहिन्थ्यो।
कुर्सी चाहिन्थ्यो,
तर सेकेन्ड शिविरदेखि म एकदम आफै आफै टोयलेट जान सकेँ।
टोयलेट जान सक्नुभयो? हजुर,
अनि अहिले 7औँ 8औँ शिविरमा चाहिँ म पुरै हिँड्न सक्छु, आफै आफै हिँड्न सक्छु।
आफै।
कसैको सहारा चाहिँदैन, आफै हिँड्न सक्छु। लट्ठी थियो, लट्ठी पनि यसचोटिदेखि मैले नटेकी हिँड्नु थालेको छु।
ए हजुर। भनेपछि तपाईँलाई चाहिँ अलिकति लामो समयसम्मको आमास उपचार चाहिने हुनाले तपाईँ चाहिँ जहाँ जहाँ शिविर हुन्छ त्यहाँ त्यहाँ पुग्नुहुन्छ।
हजुर, मेरो त यो पुरानो बिमार हो।
हजुर
मलाई 6 वर्ष भयो यो प्यारालाइज भएको।
हजुर
अनि 7वटा शिविरमा हिँड्दा चाहिँ मलाई राम्रो भएको छ।
हजुर हजुर
अहिले हात चाहिँ अलिक भएको छैन उति, तर फुक्दैछ, मतलब
हजुर। क्रमिक रूपले राम्रो हुँदैछ।
राम्रो हुँदैछ। पहिलाभन्दा धेरै हात पनि भएको छ।
तपाईँ अब यो शिविर 7वटा शिविरमा आउनुभन्दा अगाडि कहाँ कहाँ उपचार गर्नुभयो?
म सिलगढी फर्स्टमा सिलगढी गएँ च्याङ हस्पिटलमा।
हजुर हजुर
त्यहाँ पहिल्यै 25,000 भारू माग्यो त्यहाँ।
हजुर
अनि 25,000 पहिल्यै दिएर मात्रै त्यहाँ इन गरायो मलाई हस्पिटलमा।
हजुर
अनि त्यहाँदेखि आएर अनि त्यहाँदेखि मङ्गलबारे भन्ने उर्लाबारीकै मङ्गलबारे थेरापीमा 6 महिनाको 40,000 तिरेर 6 महिना गरेँ।
गर्नुभयो।
तर त्यो त्यहाँ शिविरले जस्तो चाहिँ होइन, अलिक केही मात्रामा श्रीमतीले खुट्टामा सल बाँधेर यसो डोराउँदै हिँड्नेसम्म चाहिँ भएँ त्यो।
हजुर ए हजुर अँ अँ
त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै त्यहाँदेखि पावर बढेन।
बढेन। अँ
अनि यो शिविर भन्ने मलाई थाहा थिएन।
हजुर
त्यहाँदेखि पछि गाउँघरबाटै मैले सुनेपछि अनि त्यहाँ गएर फर्स्ट शिविरमा जाँदाखेरि नै मलाई एकदम राम्रो भयो।
हजुर ए हजुर
त्यहाँदेखि दोस्रो शिविरदेखि त झन् साह्रो के अरे लेट्रिन गर्नु पनि आफै सक्ने भएँ।
सक्ने हुनुभयो। हजुर
त्यसो गर्दै गर्दै यसचोटिसँग 7-8वटा शिविर भ्याएँ।
भ्याउनु भयो। हजुर
त्यो शिविरले गर्दा यहाँ मैले अहिले लट्ठी पनि टेक्दिनँ, म आफै हिँड्छु। अरूको सहारा मलाई चाहिएको छैन।
अँ चाहिएको छैन। भन्यो तपाईँलाई चाहिँ भन्यो पहिले प्यारालाइसिस हुनको लागि चाहिँ प्रेसरले हानेको थियो।
अनि फेरि
ए प्रेसरले हानेर। अँ
प्रेसर 260 हुँदाखेरि मलाई हानेको
ओहो हजुर। अनि यहाँ अब यहाँको पनि अब 7 दिने शिविर अब होइन, अब भोलि सकिँदैछ, आज सकिँदैछ। अब जहाँ यो शिविर लाग्छ त्यहाँ पुग्नुहुन्छ तपाईँ?
लाग्यो भने म पुग्छु, किनभने विश्वास पनि छ।
पुग्नुहुन्छ। यसमा तपाईँको विश्वास छ? हजुर
अरू फेरि यो शिविरमा जति काम गर्नुहुन्छ, मतलब उ गर्नुहुन्छ, उहाँहरूले सबैले नै घरको छोराछोरीले पनि पऱ्यो त्यति गर्दैन।
हजुर हजुर हजुर
यहाँको भलन्टरी भाइ बहिनीहरूले त्यस्तो आफ्नै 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 बाउ आमा सोचेर गर्नुहुन्छ के भनौँ, स्याहार सुसार गर्नुहुन्छ।
हजुर अँ त्यस्तो माया गर्नुहुन्छ। अँ अँ आमा जस्तो। हजुर हजुर स्याहार सुसार गर्नुहुन्छ।
अनि यस्तो त हामीले पाइँदैन अरूतिर त, पैसा तिरेर पनि पाइँदैन।
पाइँदैन, पैसा तिरेर पनि पाइँदैन, पाइँदैन। हजुर अँ
यहाँ उही आउनु जानु गाडी भाडा मात्रै हो। त्यहाँदेखि बसेपछि ढुक्कैले खानु पनि,
मात्रै अँ खानु अँ
के अरे खानाको व्यवस्था त भइहाल्यो, उता
न खानु भइहाल्यो, सुत्न सुत्न
सुत्नको पनि व्यवस्था, अरू खाजाको पनि व्यवस्था
व्यवस्था। यहाँ भनेपछि तपाईँहरू यहाँ बस्नु हुनेलाई सबै खाजा सुत्न बस्न सबैको व्यवस्था गरेको छ।
सबै। अनि गरम पानी खानेलाई गरम पानी,
हजुर अँ
सबै व्यवस्था एकदम व्यवस्थित।
सबै व्यवस्था व्यवस्थित तपाईँहरूलाई चाहिँ।
हजुर,
अनि यो कुरादेखि तपाईँहरू खुसी हुनुहुन्छ? यो खुसी हुनुहुन्छ।
एकदम खुसी, एकदम एकदम खुसी खुसी छु।
हजुर। के भन्न चाहनुहुन्छ यो जो म्यानेजमेन्ट गरेर तपाईँहरूलाई यसरी चाहिँ होइन विभिन्न ठाउँमा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ व्यवस्थापन गरेर उपचार गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई धेरै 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 धेरै
धन्यवाद दिनु।
धन्यवाद दिन चाहन्छु। अरू त के दिन सक्छु र, त्यही धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। भनेपछि अनि अब तपाईँको बस्ने ठाउँ चाहिँ यही हो? यही कि?
मेरो यही हो, एकदम एकदम सोलिड छ, सुताइ एकदम राम्रो छ, जग्गा राम्रो छ, आफ्नै घर जस्तो मजाले मजाले राख्नुभएको छ।
यही ए सोली छ। हजुर ए राम्रो छ। आफ्नै घर जस्तो। यहाँका जो भलिन्टियरहरू अन्यहरू सबै जसरी चाहिँ तपाईँहरूलाई व्यवहार गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई मन पर्यो?
एकदम एकदम यत्तिको त आफ्नै घरको छोराछोरीले पनि गर्दैन होला जस्तो लाग्छ।
गर्दैन जस्तो लाग्छ। हजुर हजुर। त्यो कुरादेखि हजुर बहुत प्रभावित हुनुहुन्छ।
एकदम।
हजुर यहाँ कतिजना सुत्नुहुन्छ अहिले? यहाँ अब यहाँदेखि लिएर ए 4-5 जना सुत्नुहुन्छ।
यहाँ 4-5 जना छ। यहाँ चाहिँ हामी 2 जना छौँ, उर्लाबारीबाट आउने हामी 2 जना।
ए हजुर ए हजुर हजुर। ए अब यही ठाउँमा तपाईँहरूले पनि 7 दिन बिताउनु भयो।
बिताइयो।
बिताउनु भयो।
अब भोलि एक दिन के अरे
ऊ छ के अरे भोलि चाहिँ यो समापन कार्यक्रम।
समापन कार्यक्रम छ भोलि।
हजुर ध्यान मार्फत भोलि पनि आशीर्वाद
त्यहाँ भोलि बेलुकी चाहिँ हामी आशीर्वाद लिन्छौँ, त्यहाँदेखि घर जान्छौँ हामी।
लिन्छ। हजुर हजुर। भोलि यहाँ मुख्य गुरुजन को आउने भन्ने थाहा पाउनुभयो तपाईँले?
थाहा उति खासै भएको छैन, आउनु चाहिँ आउनुहुन्छ अरे, तर नाम चाहिँ थाहा भएन।
आउनुहुन्छ। सेमिङ गुरु भारतबाट आउँदै हुनुहुन्छ।
ए भारतबाट।
भारतबाट सेमिङ गुरु आउँदै हुनुहुन्छ। भनेपछि यहाँको व्यवस्थापन समितिलाई सबैलाई ध्यान तपाईँ धन्यवाद दिन चाहनुहुन्छ तपाईँहरूलाई?
एकदम एकदम मोरी मोरी धन्यवाद दिन चाहन्छु।
अनि भित्र जो उपचार गर्नुभयो तपाईँको उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरू डक्टर हुनुहुन्छ, उहाँहरूले कि यस्तो कि अरूले हेर्दा चाहिँ मालिस मसाज गरे जस्तो देखिन्छ, तर त्यो मसाज होइन कि यो हेलिङ टच भनिन्छ।
देखिन्छ होइन? टच हो, त्यसमा पावर छ।
यसमा पावर छ।
अँ अँ त्यो मसाज त जोसुकैले पनि गर्न सक्छ नि होइन?
उहाँहरूले गर्न सक्छ। हजुर।
सक्छ।
अनि त्यो हेलिङ गर्दाखेरि पुरा पावर उहाँहरूले छुँदाखेरि जहाँ जहाँ रोग छ त्यहाँ एकदम तातो
अँ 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 तातो भएर जान्छ।
भएर जान्छ। अनि त्यहाँ त्यो पावर छ।
त्यो चाहिँ एउटा शक्ति, पावर। हजुर। त्यो कुरा तपाईँले 6-7 वटा शिविर जाँदाखेरि तपाईँले थाहा पाउनुभयो, थाहा पाउनुभयो।
शिविर जाँदाखेरि थाहा पाएँ मैले। हजुर हजुर,
अनि यहाँ यो शिविरमा पनि तपाईँलाई राम्रो हुँदैछ?
राम्रो भयो एकदम एकदम।
राम्रो भयो। अँ
त्यही भएर म सोधिरहन्छु यहाँ भतिजहरूलाई, अब कहाँ हुन्छ शिविर मलाई थाहा देऊ भनेर भनिरहेको छु।
हजुर। कहाँ हुन्छ? हो, हजुर हजुर। अब तपाईँ जस्तै प्यारालाइसिस भएर बस्नेहरूलाई के भन्नुहुन्छ त?
यो उपचारमा आउनुहोस्, हिँड्नुहोस्, खाने बस्ने पैसा लाग्दैन, फ्रीमा छ, फ्रीमा छ।
अँ अँ लाग्दैन।
स्याहार्नु पनि उहाँहरूले नै आफ्नो बाबुआमालाई जत्तिकै स्याहार्नुहुन्छ।
हजुर।
यस्तो त हामीले पाइँदैन।
पाइँदैन। हजुर।
आउनुहोस्,
अँ
तपाईँहरू अर्काको भरमा परेर ए त्यस्तो के हुन्छ होला र डक्टरले त नसकेको कहाँ हुन्छ भन्नेहरू हुन्छ कति, त्यस्तो भ्रममा नपरिकन आएर उपचार गर्नुहोस्।
अँ अँ हजुर।
म यस्तो 6 वर्ष भएको त यसरी अब अहिले मलाई के लट्ठीको सहारामा हिँड्थेँ, अरूको सहारामा हिँड्थेँ, त्यो हिँड्नु पर्दैन, म आफै हिँडेर यताउति गर्न सक्छु।
अँ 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 हजुर। अब त्यो तपाईँ त 6-7 वर्ष अझ 6-7 वटा चाहिँ शिविर चारिसक्नु भएको, यो आमस उपचार पद्धति ल्याउने को हुनुहुन्छ, चिन्नुहुन्छ, जान्नुहुन्छ?
म चिन्छु,
हजुर।
विदेशतिर चाहिँ उहाँलाई मास्टर गडेन्जल,
हजुर। सुप्रिम मास्टर गणेश
सुप्रिम मास्टर गडेन्जल भनेर चिनिन्छ भने नेपालमा चाहिँ
भनेर चिनिन्छ। अँ अँ गुरु हजुर
गुरु हजुर भनेर चाहिँ चिनिन्छ। उहाँ ओम नन्द
चिनिन्छ, अथवा ओम नन्द भनेर पनि अँ
भनेर चिनिन्छ।
चिनिन्छ। अँ
यो उपचारको
जे होस् उहाँले त्यो यो आमस जुन पद्धति छ उपचार गर्ने, त्यसमा चाहिँ शक्ति दिनुभएको रहेछ होइन कि कसो?
त्यो एकदम शक्ति छ है।
शक्ति छ।
अब अरूतिर डक्टरकोमा गयो भने यसो कागज लेखेर
अँ अँ
दबाई दिएर दबाई खाएर पैसा लिन्छ भने यहाँ चाहिँ दबाई खानु परेन, साइड इफेक्ट पनि हुने कुरो आएन।
लिन्छ। हजुर। आएन।
त्यो शक्तिले नै, शक्तिले एक शक्ति एक दुई नसो कता कता के के भएको छ त्यो छामी छामी नसोको पुरा पत्तो लाएर हेलिङ दिनुहुन्छ।
हजुर हजुर। भएको छ। पत्तो लगाएर पद्धति हिलिङ दिनुहुन्छ, हिलिङ टच
त्यही भएर यो एकदम विश्वासिलो प्रभावकारी लाग्छ मलाई।
विश्वासिलो, प्रभावकारी। हजुर। त्यही भएर हामी पनि निको हुन सकेका छौँ।
त्यही भएरै हामी निको हुँदैछौँ।
हजुर।
जे होस् केही न केही शक्ति छ यो उमा हेलिङमा।
केही नै। अँ लु हुन्छ, हजुरसँग हामीले तपाईँको विगतको कुराहरू होइन, वर्तमानको कुराहरू, सबै कुराहरू तपाईँले जानकारी दिनुभयो होइन।
हजुर हजुर।
अन्तमा केही भन्नुहुन्छ?
अन्तमा त केही त छैन र पनि
छैन। अँ
जे होस् यो उपचार ल्याउनु हुने उहाँ गुरु हजुर भनेर चिनिने उहाँ प्रतिपादक हुनुहुन्छ।
अँ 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 हजुर।
उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर हजुर।
अरू त दिनु के सक्छु र मैले।
के सक्छ र? हजुर हजुर
र ईश्वरसँग भगवान्सँग म प्रार्थना गर्छु कि गुरु हजुरको संसारभर
हजुर। अँ यो आमस पद्धति
को फैलिएर जाओस्,
फैलिएर जाओस्, दिन दुखीले उपचार पाउन्।
दिन दुखीले उपचार पाउन्, हामी जस्तो म जस्तो दिन दुखियाहरूले उपचार यसरी नै पाएर जाओस्, जान सकोस् भनेर
हजुर हजुर भन्न चाहन्छु।
भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विगत 6 साल, कति वर्ष अगाडिदेखि चाहिँ, विगत 6 वर्षदेखि उहाँलाई चाहिँ प्रेसरले हानेर प्यारालाइसिस भएर विभिन्न चाङ, इन्डियाको चाङ डक्टर र यहाँ विभिन्न नेपालमा पनि विभिन्न थेरापीहरू गर्दा गर्दै त्यसले पनि भने जस्तो चाहिँ राम्रो नभएपछि उहाँले चाहिँ आमस हिलिङको पद्धति शिविर सुन्नु भएर त्यसमा लागिसकेपछि उहाँ चाहिँ कन्टिन्यू रूपमा यो जहाँ जहाँ आमाशय शिविर हुन्छ त्यहाँ त्यहाँ पुग्नुहुन्छ र अहिलेसम्म उहाँको बिमारहरू के कस्तो भयो भन्ने कुरा उहाँकै मुखबाट हामीले सुनिसक्यौँ। दर्शकवृन्द, भन्दै म अहिले तपाईँहरूबाट छुट्टिन्छु। लु यहाँलाई पनि नमस्कार, हामी छुट्टिन्छौँ।
नमस्कार, हवस् त।